विषयवस्तु बनाएका छौँ। चीनमा 5 देखि 10 लाखसम्ममा बेचिँदै गरेका नेपाली चेलीहरूको सम्बन्धी एउटा विशेष रिपोर्ट रहेको छ। जन्म दिने आमा छोड्ने रहर कसलाई पो हुन्छ र? यहाँ त जन्म दिने आमा मात्र होइन, जन्मदेश नै छोडेर विदेशिनीहरूको लर्को छ। विदेश जान नसक्नेलाई त समाजले कायर करार गर्ने बेला भएको छ। यति बेला देशमा भविष्य बनाउने जिम्मा लिएकाहरू, जिम्मा दिएर पठाएकाहरू नेताहरू नै व्यक्तिगत स्वार्थमा लागेपछि नागरिकले विदेशलाई सुख र खुसीको विकल्प बनाएको देखिन्छ। अहिले हरेक नेपाली विदेशी नै सपना बोकेर कुरिरहेको छ पासपोर्ट बनाउने उमेर र भिजाको मिति। उनीहरूलाई विदेश पठाउन लागिरहेका छन् दलाल बनेर आफ्नै आफन्तहरू। यस्तै विदेश जाने, सुखको जिन्दगी बाँच्ने र परिवारलाई पनि खुसी दिने सपना बोकेका नेपाली चेलीहरू धमाधम चीनमा बेचिरहेका छन्। सुविधा विहीन गाउँका सिधा सोझा युवतीहरूलाई चीनका विभिन्न सहरहरूमा बेचिरहेको खुलासा भएको छ। यो रिपोर्ट हेरौँ। अहिले हरेक नेपाली विदेशी नै सपना बोकेर कुरिरहेको छ पासपोर्ट बनाउने उमेर र भिजाको मिति। उनीहरूलाई विदेश पठाउन लागिरहेका छन् दलाल बनेर आफन्तहरू। यस्तै विदेश जाने, सुखको जिन्दगी बाँच्ने र परिवारलाई पनि खुसी दिने सपना बोकेका नेपाली चेलीहरू धमाधम चीनमा बेचिरहेका छन्। सुविधाविहीन गाउँकी सोझा साझा युवतीहरू चीनका विभिन्न सहरहरूमा बेचिरहेका छन्। सन् 2019मा राष्ट्रिय मानवाधिकार आयोगले 15 लाख नेपालीहरू मानव बेचबिखनको जोखिममा रहेको अनुमान गरेको थियो। मानव तस्करहरूले सीमित आर्थिक अवसर भएका र परम्परागत रूपमा सीमान्तकृत जातहरू र जातीय अल्पसंख्यक समुदायका अशिक्षित युवतीहरूलाई निशाना बनाउने गरेका छन्। नुवाकोटकी एक युवतीलाई मनमाया घलेको फोन मार्फत चिनिया केटासँग विवाह गर्न प्रस्ताव आयो। गरिबीको दलदलमा पिल्सिएकी युवतीलाई चिनियासँग विवाह गरेको अवस्थामा साँच्चै राम्रो हुन्छ भन्ने विश्वास मनमायाले दिलाइन्। काठमाडौँको ठमेलस्थित नर्सिङ चोकमा एउटा होटलमा चिनिया केटासँग ती युवतीको भेट पनि भयो। भेटपछि ती युवती पनि विवाहका लागि राजी भइन्। मनमायाले अदालतमा गई विवाह दर्ता गर्नुपर्छ नत्र चीन जान पाइँदैन भनेपछि बिहे दर्ताको लागि अदालत पुगिन्। 2079 चैत्र 13मा काठमाडौँ जिल्ला अदालतमा विवाह दर्ता पनि भयो। ती युवती चिनिया पुरुषसँग विवाह गरेर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हुँदै पतिकै घर चीन पुगिन्। चिनियाको घरमा नेपाली बुहारीसँगै एजेन्ट मनमाया पनि भित्रिएकी थिइन्। त्यसको भोलिपल्टै नाम थाहा नभएको अर्कै सहरका लागि मनमाया घरबाट निस्किन्। परिवार र आफ्नो भविष्य सुन्दर हुने सपना बोकेर विवाह गरी त्यहाँ पुगेकी युवतीले सोचेभन्दा ठ्याक्कै उल्टो बेहोर्नु पर्यो। विवाह गरेर गएका हरेक महिलाको घर आफ्नो हुन्छ, तर त्यहाँ उनको केही आफ्नो रहेन। न पति आफ्नो भए न त परिवार नै। उनको जीवन अन्धकारले छोप्न थाल्यो। पतिले उत्तेजनाको औषधि सेवन गरेर पशुवत व्यवहार गर्न थाले भने घर बाहिरको सानो झुपडीमा राखेर ती युवतीलाई परपुरुषहरूसँग पैसा लिई वेश्यावृत्तिमा लगाइयो। आफ्नो मानेर आएको श्रीमानले त जे गर्यो गर्यो भन्दै सहेरै बसे पनि परपुरुषसँगको सम्पर्क अस्वीकार गरेपछि ज्यान मार्ने धम्की दिइयो। नेपाल फर्काउन बिलौना गरेपछि बल्ल थाहा पाइन् एजेन्ट मनमायाले उनलाई 5 लाखमा बिक्री गरेकी रहेछन्। यसरी जबरजस्ती वेश्यावृत्तिमा लगाएकाले उक्त स्थानबाट साथीको माध्यमबाट ती युवतीको उद्धार भयो। नेपाली दूतावासद्वारा उनी बसेकै घरमा चिनिया प्रहरी आएर चीन सरकारकै सहयोगमा हवाई मार्फत केही महिना अघि ती पीडित युवती नेपाल फर्किइन्। यसरी विवाहको नाटक गरेर चीन पुर्याएर वेश्यावृत्तिमा लगाएकी उनी एक्लै भने होइनन्। यस्तो गिरोह लामो समयदेखि सक्रिय छ। 2076 सालमा नुवाकोटको मेगा गाउँपालिका वडा नम्बर 6 बस्ने 36 वर्षीय एक युवतीलाई उनकै साथी बेबीरानी तामाङ, रोज तामाङ, माया तामाङ र कृष्ण कुमार घलेले राम्रो रोजगारको सुविधा भएको भन्दै भिजिट भिजामा चीन पुर्याए। चीनमा एक चिनिया पुरुषसँग उनको विवाह गराइयो। विवाह पश्चात ती युवतीलाई वेश्यावृत्तिमा लाग्न बाध्य पारियो। 2076 असोज 27 गते मानव बेचबिखन अनुसन्धान ब्युरोमा उजुरी परेपछि अनुसन्धानका क्रममा रिना भनिने बेबीरानी तामाङ र रोज तामाङलाई पूर्वपक्षका लागि थुनामा राखियो र माया तामाङ र कृष्ण कुमार घले भने धरौटीमा रिहा भए। यसैगरी 2077 सालमा बबरमहल 50 नाम परिवर्तनसँग किरण सिंह सुवेदी सामाजिक सञ्जाल फेसबुकबाट साथी बने। उनले युवतीलाई नेपालमा बसेर थाङ्काको काम गर्दा दुःख धेरै हुने र पैसा पनि नहुने भएकोले चिनिया केटासँग विवाह गरेर चीन पठाइदिने प्रस्ताव गरे। त्यसपछि उनले चीन जानका दुईजना चिनिया नागरिकसँग भेट गराएर चीन जान आफ्नै खर्चमा पासपोर्ट, भिसा लगायतका कागजपत्रहरू बनाए। त्यसपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हुँदै ती युवतीलाई उनले ताम्बुथोङ नाम गरेका चिनियाको जिम्मा लगाएर आफू फर्की। त्यही चिनियाले पनि बबरमहल 50लाई देह व्यापारमा लगाए। उजुरीपछि अनुसन्धान गरी किरण तामाङलाई 7 वर्ष 6 महिना जेल सजाय सुनाइएको छ। 2076 भदौमा लमजुङकी रिना नाम परिवर्तनलाई उनकै साथी अमृता गुरुङले विवाह गरेर चीन जाने भए चाइनिज केटा खोजिदिने भन्दै प्रस्ताव गरिन्। साथीले धेरैजना अन्य युवतीहरूको पनि चाइनिज केटासँग विवाह गरिदिएको र सुख पाउँछौ भन्दै उनलाई फकाइन्। चाइनिजसँग विवाह गरेर गएपछि राम्रो कमाई हुने, परिवारका सदस्यहरूलाई समेत चाइनिज केटाले आर्थिक सहयोग गर्ने प्रस्ताव आएपछि निम्न परिवारमा जन्मिएकी रिना विवाह गर्न तयार भइन्। परिवार पनि राजी भयो। त्यसपछि अमृताले रिनालाई लमजुङबाट काठमाडौँ ल्याइन्। ब्युटी पार्लरमा लगिन्, नयाँ कपडा किनिदिइन्। साँझ परेपछि टोखामा पार्वती गुरुङलाई भेटाइन्। पार्वतीले उनीहरूलाई छुट्टै फ्ल्याटमा लगेर राखिन्। लमजुङबाट आएको 10 दिनमा नै उनको एक चाइनिज केटासँग बिहे गर्ने पक्का भयो र सबै कागजातको प्रबन्ध पनि साथीले नै मिलाइन्। काठमाडौँ जिल्ला अदालतमा गएर उनीहरूले कोर्ट म्यारिज पनि गरे। भदौ 11 गते रिनासहित दुई युवती आफ्ना श्रीमानसँग चीन जाने पक्का भयो। उनीहरू त्रिभुवन विमानस्थलमा पुग्ने बित्तिकै मानव बेचबिखन ब्युरोले नियन्त्रणमा लियो र रिना बेचिनबाट जोगिन्। अझै कैयौँ युवतीहरू चीनका विभिन्न सहरका डान्स बार र वेश्यालयहरूमा बेचिएको हुन सक्ने प्रहरीले जनाएको छ। एक युवतीलाई विवाह गराए बापत चिनिया दलालले 5 देखि 10 लाखसम्म, नेपाली दलालले 1-2 लाख, युवतीहरू राख्ने नेपाली दलालले 80,000, युवतीको अभिभावकलाई 50 देखि 60,000 दिने गरेको अनुसन्धानबाट खुलेको छ। नेपाली युवतीहरू चीनमा लगेपछि त्यहाँ श्रम र यौन शोषणमा लगाइने गरेको छ। नेपाली र चिनिया दलालहरूले गाउँदेखि चीनसम्म आफ्नो सञ्जाल फैलाई सङ्गठित रूपमा पैसाको लेनदेन गरी गराई विवाहको नाटक गरेर नेपाली चेली बिक्री गर्ने गरेका छन्। मानव बेचबिखन अनुसन्धान ब्युरोको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2076-77 देखि हालसम्म 278 महिला र 80 पुरुषले जाहेरी दिएका छन्, जसमा 669 जनालाई अभियुक्त बनाइएकोमा 237 जना पक्राउ परेका छन्। आर्थिक वर्ष 2075-76 देखि हालसम्म बेचबिखनको जोखिममा रहेका 2427 जनाको उद्धार गरिएको छ। कसरी नेपाली चेलीहरू चिनिया मानव तस्करहरूको जालोमा परिरहेका छन् भनेर देखाएका थियौँ। यस विषयमा बुझ्दै जाँदा चीनमा मात्र नभई नयाँ नयाँ देशहरूमा पनि फरक तरिकाले मानव तस्कर भइरहेको पाइएको छ भने महिलाहरू मात्रै नभई बेचबिखनको शिकार पुरुषहरू समेत भइरहेको पाइएको छ। यसरी युवतीहरूलाई देह व्यापारका निमित्त तस्कर गर्नेहरूले पुरुषहरूलाई साइबर क्राइममा प्रयोग गर्ने गरेको खुलासा भएको छ। हामीले मानव बेचबिखन तथा अनुसन्धान ब्युरोका प्रवक्ता तथा प्रहरी उपरीक्षक गौतम मिश्रलाई पछिल्लो समय विकसित भइरहेको मानव तस्करका नयाँ नयाँ ट्रेन्डहरू के कस्ता छन् भनेर सोधेका छौँ।
अहिले हालसालै नयाँ ट्रेन्ड भनेको आन्तरिक र बाह्य रूपमा दुईवटा हिसाबले हेर्न सकिन्छ। आन्तरिक रूपमा हेर्दाखेरि चाहिँ देशभित्र चाहिँ गरिबीमा परेका, अशिक्षामा परेका बालबच्चाहरू लिएर आउने, तिनीहरू काठमाडौँ लिएर आउने र विभिन्न सहरहरूमा लाने, लगिसकेपछि चाहिँ मनोरञ्जनका क्षेत्रहरू जस्तो रेस्टुरेन्ट, लज, स्पा, मसाज आदि इत्यादि ठाउँहरूमा त तिनीहरूलाई लिएर गएर चाहिँ सुरुमा चाहिँ सफा गर्ने कार्यक्रम कामको लागि चाहिँ कार्य सहयोगीको रूपमा चाहिँ गर्ने, केही 10,000 15,000 तलब दिने भनेर अनि तिनीहरूलाई चाहिँ मोटिभेट गरेर, म्यानिपुलेट गरेर अन्डर एजको व्यक्ति चाहिँ बालबालिकाहरूलाई चाहिँ वेश्यावृत्तिमा लगाउने चाहिँ यो देशभित्रको ट्रेन्ड यो हिसाबको देखिएको छ। बाह्य रूपमा हिसाब गर्दाखेरि हामीले विशेष गरी इन्डियामा बेच्ने भनेको सेक्स ट्रेडको लागि नै हो। ओमान, कतार, इराकतिरको हकमा चाहिँ भिजिट भिसामा तिनीहरूलाई आफै पासपोर्ट बनाइदिने र काठमाडौँ ल्याएर राख्ने, राखिसकेपछि उनीहरूलाई भिसा एप्लाई गरेर भिजिट भिसामा चाहिँ यहाँबाट दुबई पठाउने, दुबई पठाएपछि दुबईमा पुर्याएपछि त्यहाँ अर्को यिनीहरूको सञ्जाल हुन्छ, त्यहाँबाट चाहिँ यिनीहरूले कसैलाई कुवेत, कसैलाई ओमान, कसैलाई चाहिँ इराक, यसरी चाहिँ अन्य मुलुकहरूमा चाहिँ सप्लाई गरेर घरेलु कामदारको रूपमा सप्लाई गर्ने। विशेष गरी त्यो जो काममा जानुभएको थियो भनेको काम नलाएर अर्कै काममा लगाउने र सेक्सुअली एक्सप्लोइटेसन गर्ने, बन्धक बनाउने, घरबाट निस्किन नदिने र घरभित्रै चाहिँ घरकै परिवारका सदस्यहरूले चाहिँ श्रम के अरे शारीरिक शोषण गर्ने र बाहिरका व्यक्तिहरूलाई बोलाएर वेश्यावृत्तिमा लगाउने पनि ट्रेन्डहरू देखिरहेको छ। यो बिहाको कुरा पनि अहिले चाइनामा चाहिँ नेपाली केटीहरूलाई चाहिँ बिहा गर्ने बहानामा यहाँबाट चाहिँ कोर्ट म्यारिज समेत गरी लिगल्ली रूपमै तिनीहरूलाई चाहिँ कोर्ट म्यारिज समेत गरेर त्यसलाई चाहिँ चाइना लिएर जाने, चाइना लगेर प्रोसेस के अरे वेश्यावृत्तिमा लगाउने यो हिसाबको पनि देखिरहेको छ। भर्खर लेटेस्ट एउटा केस हामीले दर्ता भएर अनुसन्धानकै अहिले अदालतमा पेस भएको छ, त्यो अनुसन्धानकै क्रममा छ। त्यो लगायतका अहिलेसम्म तिनवटा मुद्दा चाहिँ यस्ता मुद्दाहरू ब्युरोमा दर्ता भएको अवस्था छ। विशेष गरी चाहिँ बिहा गरेर जाने चाहिँ मङ्गोलियन समुदायको अहिलेसम्म हामीसँग परेको हेर्दाखेरि मङ्गोलियन समुदाय विशेष गरी तामाङ समुदायको केटीहरूलाई चाहिँ यो राम्रो केटी खोज्या छ, राम्रो केटी खोज्या छ र तिमीलाई चाहिँ हेर्न आउँदैछ, तिमी आऊ काठमाडौँ आऊ, तिमीलाई मन पऱ्यो भने बिहा गर्ने भनेर पहिला चाहिँ त्यसको चाहिँ राम्रो त्यहाँ जग्गा जमिन छ, राम्रो कृषि फार्म छ, राम्रो बन्द व्यापार छ, धनी छ मान्छे, त्यहाँ गइसकेपछि चाहिँ पिआर पाउँछ, नेपाल आउन जान नि मिल्छ, एकदम राम्रो हुन्छ, तिम्रो भविष्य बन्छ भनेर चाहिँ त्यो दलालहरू बिचमा बसेका चाहिँ जुन एजेन्टहरू छन्, एजेन्टहरूले चाहिँ तिनीहरूलाई मोटिभेट गर्ने र चाइनिजलाई यहाँ झिकाउने, झिकाइसकेपछि दुईवटा देखाएर अनि चाहिँ यिनीहरूले प्रक्रिया नै पुरा गरेका हुन्छ, कोर्टमा लिएर गएर दुईवटाको मन परेर बिहा गरेको भन्ने हिसाबले चाहिँ बिहा गर्ने। बिहा गरिसकेपछि यिनीहरूलाई राम्रै के अरे ऊबाट नै लिगल वेबाट नै चाइनासम्म पुर्याउने। त्यहाँसम्म चाहिँ उसको उद्देश्य श्रीमती बिहा गर्ने र अर्को देशमा चाहिँ अर्को देशको नागरिकसँग बिहा भएको मात्र देखिन्छ। त्यो हिसाबले चाहिँ त्यहाँ पुगिसकेपछि के भने यिनीहरूको व्यवहार चाहिँ कतिपय अधिकांशको व्यवहार चाहिँ के देखियो भन्दाखेरि त्यहाँ लगिसकेपछि उसलाई दुर्व्यवहार गर्ने, मिसबिहेभ गर्ने, त्यसपछि शारीरिक शोषणहरू गर्ने र परिवारकै अन्य सदस्यहरूबाट पनि शोषण गर्न लगाउने र कतिपयले चाहिँ त्यहाँ के भने बाहिर चाहिँ वेश्यावृत्तिमै लगाएको पनि छन्। रेस्क्यु गरेर आइसकेपछि तिनीहरू त्यहाँ त्यस्तो भइसकेपछि हामीलाई ब्युरोमा पनि खबर गर्छन्, उसका आफन्तहरूले पनि खबर गर्छन्, उहाँहरू एम्बेसी थ्रु पनि खबरहरू जान्छ र उहाँ रेस्क्यु भएर चाहिँ नेपाल आउँछ। नेपाल आइसकेपछि हामीले यहाँ बोलाएर के भएको थियो भने सबै कुराहरू हेरिसकेपछि उनीहरू लिएर आएको छौँ। तपाईँले ठाउँको कुरा गर्दाखेरि विशेष गरी काठमाडौँ आसपासका जिल्लाहरू, विशेष गरी नुवाकोटको अहिले हामीले हेर्दाखेरि त नुवाकोटको अलिक धेरै देखिरहेछ, नुवाकोट, काभ्रे, मकवानपुर यस्तै छ नि, यो आसपासकोहरू पीडित भएको देखिन्छ। त्यस्तो अर्को ट्रेन हेर्दाखेरि यहाँबाट चाहिँ थाइल्यान्डमा काम पाइन्छ भनेर थाइल्यान्ड लिएर जाने, थाइल्यान्ड लगिसकेपछि थाइल्यान्डबाट चाहिँ म्यानमारमा, त्यसपछि लाओसमा, म्यानमार, लाओस, कम्बोडिया यी देशहरूमा चाहिँ त्यहाँबाट चाहिँ त्यो जागिर त्यहाँ छ, त्यहाँ जाऊ भनेर त्यहाँ पठाइदिने, त्यहाँबाट सर्टेन पैसा लिएर यिनीहरूले बिक्री नै गरे हो, बेच्ने र त्यहाँ गइसकेपछि एउटा कम्पाउन्डभित्र छिराइदिन्छ। कम्पाउन्डमा छिराइपछि त्यहाँनिर चाहिँ साइबर स्क्यामिङ भन्छ नि हाम्रो, साइबर स्क्यामिङमा चाहिँ लगाउने, विशेष गरेर साइबरबाट चाहिँ चोरी ठगी गर्ने काममा चाहिँ नेपालीहरू प्रयोग भइरहेको पाइन्छ। केटा बिक्री वितरण भनेको केटा बेचबिखन परेको छ नि, जस्तो त्यो साइबर स्क्यामिङको कुरा गरेँ नि मैले, त्यो चाहिँ केटाहरू बेचबिखन परेका हुन्। त्यहाँ लगेर चाहिँ तिनीहरूलाई चाहिँ के गर्यो भन्दाखेरि बन्धक बनाएर एउटा कोठाभित्र त बन्धक बनाएर काहीँ सम्पर्क गर्न नदिइकन चाहिँ उनीहरूले चाहिँ साइबर स्क्यामिङमा लगाएको भनेको त्यो बेचबिखन हो। त्यो भनेको त्यो लगाए बापत चाहिँ अर्को एजेन्टले चाहिँ त्यहाँबाट पैसा लिएर आएको हुन्छ। त्यो कारणले गर्दाखेरि मान्छेलाई चाहिँ पैसा दिएर किन्ने बेच्ने भयो नि त्यहाँ त, मान्छेको मोलमोलाइ भयो नि त। यो मान्छे यो एउटा मान्छे हामीलाई दिए बापत तँलाई चाहिँ यति पैसा दिन्छु भनेर भनिसकेपछि र पैसा लिइसकेपछि त त्यहाँ त्यही भयो बेचबिखन भनेको। त्यो हिसाबले स्क्यामिङमा प्रयोग गर्नको लागि चाहिँ बेचबिखन भएको छन्। कतिपयलाई चाहिँ लिएर गएर चाहिँ इलिगल गतिविधि गराएको छ भन्ने पनि आएको छ है। जस्तो म्यानमारमा पठाएर म्यानमारमा चाहिँ लागु औषध कारोबारमा चाहिँ इन्भल्भ गराएको भन्ने पनि आएको छ। जस्तो किनेर लगेपछि त उसको दास भइयो नि त, त्यहाँ गएपछि दास भइसकेपछि त्यो दासलाई त उसले आफ्नो अनुसार चाहिँ इलिगल गतिविधिमा लगाउने भयो नि त। त्यो हिसाबले केटाहरू पनि बेचबिखन परेको अवस्था छ।